नमस्ते सबैजनालाई। अहिले चाहिँ हाम्रो देशभरिको श्रमदाता होइन, देशभरिको श्रमदाता श्रम गर्नुपर्छ, माटोलाई माया गर्नुपर्छ, माटोलाई चाहिँ सुन्दर बनाउनुपर्छ, प्रकृतिलाई जोगाउनुपर्छ भनेर ढुङ्गा उचालौँ अभियान,
ढुङ्गा बोकौँ,
ढुङ्गा बोकौँ होइन, आफै श्रम गरौँ।
संस्कृतिको प्रणेता।
श्रम संस्कृतिको जति पनि उहाँले चाहिँ योगदान दिनुभएको छ त्यो एकदमै अतुलनीय छ।
गुड मर्निङ, नमस्कार। यो राख्नु मेरो
र त्यो आज चाहिँ तपाईँलाई सर्वप्रथम त काठमाडौँमा welcome त्यो भन्न चाहन्छु।
हुन्छ, हस्, thank you.
र हाम्रो जो हरकान सम्पाङज्यू हुनुहुन्छ, आज कति दिन भयो काठमाडौँ आउनुभएको?
म त हिजो आइपुगेँ।
हिजो आउनु भएको। सब ठिक छ?
ठिक छ, ठिक छ।
अघि तपाईँको कुरा सुनेर हाँस्दै थियो पछाडि मन्त्रालय सन्त्रालय काम नगर्ने भइसकेको मन्त्रालय होइन?
ए होइन, त्यो भन्नु हुँदैन,
भन्नु हुँदैन। ल हजुरलाई फुल त ल्याउन पाइनँ, फुलको हत्या नै गर्नु हुँदैन हजुर।
भन्नु हस् हस् हस्, ल होइन, ठिक छ। त्यो खदाहरू पनि लगाइदिनु हुँदैन, म त त्यस्तो गर्दिनँ, तर ठिकै छ।
होइन त उहाँ तपाईँ योग्य हुनुहुन्छ, योग्य हुनुहुन्छ।
पहिलो पहिलो भेटमा
मैले पहिलोपल्ट नेपालमा कसैलाई खाता लगाइदिएँ भने हाम्रो हरबाग साङकाङज्यूलाई चाहिँ मैले खाता लगाइदिएँ हो।
हो।
मैले कसैलाई मैले त कोही नेतालाई भेटा पनि छैन पर्सनल रूपमा गएर अहिलेसम्म। र एकदम खुसी छु हजुरलाई भेटेर। र एक दिन समय मिल्यो भने हजुरको चाहिँ म ढुङ्गा बोक्न आउनेछु तपाईँको अभियानमा।
ओहो, लो आउनुहोस्, हो त्यो चाहिँ
र त्यो दुई शब्द भनिदिनु हजुरले देशको लागि।
थुप्रै बोलिसक्यो, के अरे काम गरौँ भन्छु म।
हजुर हजुर, श्रम गरौँ।
दुई शब्द भन्नुभयो, त्यसले काम गरौँ, दुईटा त्यो हो, काम गरौँ, श्रम गरौँ।
हजुर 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 हजुर
र हाम्रो आशिकाजीसँग भेट्ने मेरो पहिला चाहना थियो, तर विभिन्न समयले कता कता परिस्थितिले एक ठाउँमा जुराएको थिएन।
आशिका तामाङ जेल पर्दा नि बोल्नु भएको थियो हजुर।
संयोग हो। म उहाँ तपाईँले के अरे यो के भन्छ अरे सुधारका लागि बेथितिको विरुद्धमा जुन गरिराख्नु भएको छ त्यो तपाईँको चाहिँ एकदमै प्रशंसा योग्य काम हो।
त्यसको लागि नि धन्यवाद, त्यसको लागि पनि हजुर हजुर
र एउटा छोरा र छोरी बिचको त्यस्तो भेदभाव त म चाहिँ गर्दिनँ, तर पनि यो सामाजिक संरचना हजारौँ वर्ष पहिलादेखिको छोरी मान्छे धेरै बोल्नु हुँदैन, छोरी मान्छेले किचनको काम गर्ने हो होइन, घरमा बस्ने हो भन्ने खालको मान्यताबाट धेरै उठेर तपाईँले जुन साहस गर्नुभएको छ त्यो अत्यन्तै ठुलो धन्यवाद र चाहिँ सम्मान दिनुपर्ने विषय छ।
हजुर हजुर हो हजुर धन्यवाद। मैले पनि हजुरलाई दिनुपर्ने छ। त्यो चाहिँ के भन्दा श्रम संस्कृति जसरी तपाईँले नेपालमा विकास गर्नुभयो, एउटा रियल कम्युनिस्टले कस्तो काम गर्छ भनेर चाहिँ एउटा चाहिँ उहाँले देखाउनु भएको छ होइन?
हो, त्यसो नभन्दै मुद्दा लाग्छ फेरि।
होइन, कस्तो वास्तविक कम्युनिस्ट भनेको कस्तो हुन्छ भनेर चाइनामा गएर हेर्नु भने हजुरले भन्नुभयो होइन, चाइनामा गएर हेर्नुहोस् कस्तो हुन्छ कम्युनिस्ट, रियल कम्युनिस्ट भनेको कस्तो हुन्छ, रियल कम्युनिजम भनेको कस्तो हुन्छ।